त जब जब बाइबल, कुरान, गीता, महाभारत, संविधानलाई बनाइन्छ नि, अनि त्यो संविधान गइजान्छ, बाई बाई भइहाल्छ। यो मुलुकमा 47 सालको संविधानलाई त्यही भनेको थियो, यहाँ बसेका मित्रहरूले बनाउँदाखेरि भनेको थियो, फुल स्टप कहाँ पनि फेर्नुहुन्न, दुनियाँको सर्वोत्कृष्ट संविधान कहाँ गयो त? कहाँ गयो? 6वटा संविधान आयो गयो, सातौँलाई पनि त्यही गर्न खोज्या हो। केही पनि सुधार नगर्ने, विमति नै छैन भनेर यसलाई पनि विदाई गर्न खोज्या हो सरकारले। खोइ यो त ठुलो अपराध भइजान्छ। जनताले त्यत्रो मरेर लडाइँ ल्याएको यो उपलब्धिलाई समाप्त पार्न चाहिँ विमति नै छैन, केही संशोधन नगर्ने यस्ता चाहिँ कुराहरू चाहिँ यहाँ देखिएको छ मुख महोदय। यो चाहिँ स्वीकार्य हुन सक्दैन। यो चाहिँ अहङ्कार छोड्नु पर्यो। यत्रो 2/3 जनताले दिएको, त्यसमा पनि संशोधनको लागि लड्ने र त्यसैको लागि सरकारमा आउने हाम्रा साथी के अरे यो संशोधनको लागि अनि संशोधनको चर्चै नहुने, नीति कार्यक्रममा नलेखिदिने। त्यसैले यसमा चाहिँ हाम्रो असहमति हो।